हर्क साम्पाङ किन कसैसँग मिल्न सक्दैनन्? किन उनी आफ्नै घमण्डमा लिप्त छन्? किन उनी रवि, बालेन, कुलमानको विरोध गर्दै बसेका छन्? देशमा यति बेला राजनैतिक माहौल तातिएको छ। खासगरी रवि लामिछाने छुटेपछि नयाँ शक्ति एकताले चर्चा पाएको छ। रवि बालेन एकता भइसकेको छ भने अन्य नयाँ शक्तिहरू पनि मिल्ने सङ्केतहरू देखिएका छन्। अहिले जनताको अपेक्षा पनि यही हो, नयाँ शक्तिहरू एकता गरेर अगाडि बढुन्। तर हर्क साम्पाङ मिल्ने कुरा त परै जाओस्, मिलेकाहरूलाई पनि दलाल भन्दै व्यङ्ग्य गर्दै बसेका छन्। उनी भन्छन्, म झुक्दिनँ, म कसैसँग मिल्न जान्न। त्यसो भए हर्क साम्पाङ कसैसँग नमिल्नुका फाइदाहरू चाहिँ के के हुन सक्छन् त? नम्बर 1, विचारमा स्पष्टता, क्ल्यारिटी अफ थट। हर्क साम्पाङ आधा कुरा गर्दैनन्, गोलमोल भाषा प्रयोग गर्दैनन्, जे ठिक लाग्छ त्यही बोल्छन्। यही स्पष्टताले उनलाई भिडबाट अलग बनाएको छ। समर्थकहरूका लागि उनी कूटनीतिक नेता होइन, सिधा र साँचो नेता जस्तो देखिन्छन्। नम्बर 2, भ्रष्ट सिस्टमसँग सम्झौता नगर्ने छवि। पुरानो राजनीतिले धेरैलाई सम्झौता गर्न सिकायो, चुप बस्न बाध्य बनायो, शक्ति केन्द्रसँग मिल्न बाध्य बनायो। हर्क साम्पाङ भने भन्छन्, म मिल्दिनँ, म झुक्दिनँ। यही अडानले उनलाई पुरानो सिस्टम विरुद्धको प्रतीक बनाएको छ। जनताले उनलाई आशाको झिल्कोका रूपमा हेर्ने गरेका छन्। नम्बर 3, व्यक्तिगत ब्रान्ड अझ बलियो हुँदैछ। आज हर्क साम्पाङ पार्टीभन्दा ठुलो नाम, पदभन्दा ठुलो पहिचान, आन्दोलनभन्दा ठुलो प्रतीक बनेका छन्। यदि उनी धेरैसँग मिल्न थाले भने उनको फरक पहिचान पग्लिन सक्छ। नमिल्दा भने कट्टर समर्थक झनै मजबुत हुनेछन्। उनको ब्रान्ड सम्झौता नगर्ने नेताकै रूपमा स्थापित हुनेछ। नम्बर 4, पोजिटिभ एटिट्युड, म गर्न सक्छु भन्ने जिद। हर्क साम्पाङमा म एक्लै पनि काफी छु भन्ने आत्मविश्वास देखिन्छ। कतिपयले यसलाई घमण्ड भन्छन्, तर समर्थकहरूले यसलाई सकारात्मक जिद र ऊर्जाको रूपमा लिन्छन्। यस्तो आत्मविश्वासले उनको वरिपरि हुने मानिसहरूलाई पनि लड्न सकिन्छ भन्ने हौसला दिन्छ। नम्बर 5, फरकपन, युनिकनेस। नेपालको राजनीतिमा भागबण्डा, मिलेमत्तो, पदको सौदाबाजी सामान्य जस्तै भइसकेको छ। हर्क साम्पाङमा भने यी कुराहरू देखिँदैनन्। यही कारण उनी पुरानो राजनीतिसँग दिक्क भएकाहरूका लागि फरक विकल्प बनेका छन्। नम्बर 6, दबावमा नझुक्ने छवि। धेरै नेताहरू आलोचनाबाट डराउँछन्, गठबन्धन बिग्रेला कि भनेर चुप लाग्छन्। तर हर्क साम्पाङ भने आलोचना आए पनि, एक्लो परे पनि आफ्नो लाइन छोड्दैनन्। यसले उनलाई दबाव सहन सक्ने कठोर नेताको छवि दिएको छ। नम्बर 7, लोकप्रियता विवादबाट पनि बढ्छ भन्ने उदाहरण। हर्क साम्पाङ विवादमा पर्छन्, आलोचित हुन्छन्, तर हराउँदैनन्। उल्टै चर्चा बढ्छ, मिडिया कभरेज बढ्छ, सामाजिक सञ्जालमा उपस्थिति बलियो हुन्छ। राजनीतिमा कहिलेकाहीँ विवाद नै प्रचार हुन्छ। हर्क त्यसको उदाहरण हुन्। नम्बर 8, भविष्यको नेतृत्वको लागि स्पष्ट लाइन। कसैसँग नमिल्दा उनको लाइन स्पष्ट रहन्छ। म यहीँ उभिएको छु, भोलि ठुलो राजनीतिक भूमिकामा जाँदा पनि उनीसँग मैले यतिसँग सम्झौता गरेको थिएँ भन्ने बोझ हुँदैन। यसले भविष्यमा निर्णय स्वतन्त्र बनाउँछ, समर्थकहरूसँगको भरोसा जोगाउँछ। यसकारण हर्क साम्पाङ कसैसँग नमिल्नु कमजोरी मात्र होइन, यो उनको शक्ति पनि हो र जोखिम पनि हो। तर अहिलेको अवस्थामा उनको फरकपन, अडान र स्पष्टताले उनलाई अझै राजनीतिक रूपमा सशक्त बनाइरहेको देखिन्छ। तर यति धेरै सकारात्मक कुराहरू हुँदाहुँदै पनि हर्क साम्पाङ कसैसँग एकता गरेर अगाडि बढेको भए अझ पुरानो परम्परागत राजनीतिलाई बलियो चुनौती हुने थियो भन्ने धेरैको आशा र बुझाइ छ। तर हर्क साम्पाङ किन कसैसँग मिल्न सक्दैनन् त? नम्बर 1, सबै कुरा आफैले गर्छु भन्ने सोच। हर्क साम्पाङको नेतृत्व शैली आफू केन्द्रित देखिन्छ। निर्णय आफै, रणनीति आफै, आलोचना स्वीकार नगर्ने, मैले मात्रै गरेँ, म मात्रै गर्छु। यो शैली संस्थागत राजनीति र पार्टी चलाउन घातक बन्न सक्छ। नेतृत्व भनेको सबै जान्ने होइन, सबैलाई समेट्न सक्ने क्षमता हो। नम्बर 2, आलोचनालाई दुश्मनी ठान्ने स्वभाव देखिन्छ। लोकतन्त्रमा आलोचना शक्ति हो, तर हर्क साम्पाङका पोस्टहरू हेर्दा यस्तो देखिन्छ, फरक विचार राख्ने दलाल हो, प्रश्न गर्ने सिस्टमको एजेन्ट हो, असहमति जनाउने षड्यन्त्रकारी हो। यही कारणले पार्टीभित्रै असन्तोष बढिरहेको छ। एक महिनामै 2 उपाध्यक्ष हटाइए, यो कुनै सामान्य कुरा होइन। नम्बर 3, संवादभन्दा स्ट्याटस रोज्ने बानी। नेतृत्वको सबैभन्दा ठुलो कमजोरी यही हो। हर्क साम्पाङ बैठकभन्दा फेसबुक रोज्छन्, छलफलभन्दा स्ट्याटस र सहमतिभन्दा व्यङ्ग्यमा बढी रमाउँछन्। एकै दिनमा सयौं स्ट्याटस जनतालाई सचेत गर्न होइन, भड्काउन प्रयोग भइरहेको आरोप बढ्दै गएको छ। राजनीति स्ट्याटसले होइन, संवादले चल्छ। नम्बर 4, सहकार्यलाई शक्ति होइन चुनौती ठान्ने सोच। नेपालको राजनीतिमा अहिले एउटा नयाँ तरङ्ग छ, बालेन रवि नयाँ पुस्ताको आशा। तर हर्क साम्पाङले बालेन रवि एकतालाई दलालको संज्ञा दिनु धेरैलाई मन परेको छैन।
आफू पनि मिल्न नसक्ने, अरूलाई मिल्दा नराम्रो अभिव्यक्ति दिने। अब प्रश्न उठ्छ, सबै खराब म मात्रै सही। यो सोचले नेता होइन, एक्लो बनाउँछ। नम्बर 5, पार्टीभित्र लोकतन्त्र कमजोर हुनु। पार्टी सुरु भएको 1-2 महिनामै दुई उपाध्यक्ष हटिनु के सङ्केत हो? असहमति सहन नसक्ने, आन्तरिक लोकतन्त्र कमजोर, शक्ति एक व्यक्तिमा केन्द्रित। यस्तो शासन शैलीलाई राजनीतिक भाषामा एकतर्फी नेतृत्व शैली भनिन्छ। यो शैली आन्दोलनमा चल्न सक्छ तर शासनमा असफल हुन्छ। अझ बुझ्ने गरी भन्दा एमालेमा ओली शैली जस्तो देखिन्छ। नम्बर 6, जनआक्रोशलाई दिशाहीन बनाउने खतरा। हर्क साम्पाङसँग जनआक्रोश छ, तर त्यो आक्रोशलाई नीति बनाउने, सहकार्य गर्ने, संस्थागत बनाउने काम कम देखिन्छ। आक्रोशलाई दिशाहीन छोड्दा भिड त बन्छ तर समाधान बन्दैन। नम्बर 7, समस्या हर्क साम्पाङ होइन, शैली हो। स्पष्ट गरौँ, हर्क साम्पाङ भ्रष्ट छैनन्, इमान्दार छन्, व्यवस्था विरोधी आवाज हुन्। तर समस्या के हो भने नेतृत्व शैली अत्यन्त टकरावमुखी छ। आजको राजनीति एक्लै लडेर जितिँदैन, सहकार्य बिना शासन चल्दैन। हर्क साम्पाङ आन्दोलनका लागि जन्मिएका नेता हुन सक्छन्, तर शासन र सहकार्यका लागि आफ्नो शैली बदल्नै पर्छ। यदि परिवर्तन आएन भने उनी एक्लो हुँदै जानेछन्। हर्क साम्पाङ धरानमा उदाएका एक फरक नेता हुन्। सडक, पानी, श्रम, भाषणभन्दा काम, झन्डाभन्दा जनता। त्यसैले उनलाई धेरैले जनताको नेता मानेका छन्। तर समस्या त्यहाँबाट सुरु हुन्छ जब नेतृत्व एक्लै चल्न थाल्छ। आज हर्क साम्पाङको राजनीति धरानको सडकमा होइन, फेसबुकको स्ट्याटसमा चलिरहेको छ। एकै दिन सयौं स्ट्याटस, कटाक्ष, आरोप, गाली, व्यङ्ग्य। जनतालाई सचेत गराउने भन्दा उक्साउने शैली बढी देखिन्छ। स्ट्याटस हेर्दा यस्तो लाग्छ, सबै गलत छन्, म मात्र सही छु। आफ्नै पार्टीभित्र झगडाको स्थिति देखिन्छ। अचम्मको कुरा त के छ भने पार्टी स्थापना भएको एक महिनामै दुईजना उपाध्यक्ष हटाइए। यहाँनिर प्रश्न उठ्छ, यति छिटो किन? विचार नमिलेको कि आदेश नमानेको? लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर असहमति आएपछि हटाउने यो त राजतन्त्रको शैली भयो। उनका फेसबुक कमेन्ट हेर्दा पनि प्रष्ट हुन्छ, मेयर हो कि स्ट्याटस मेकर। कामभन्दा बोलाइ बढी भयो, हामी थाकिसक्यौँ। यो विरोध विपक्षीको मात्रै होइन, आफ्नै समर्थकको पनि हो। यो सङ्केत हो, जनता अझै साथमा छन् तर धैर्य सकिँदैछ। हर्क साम्पाङको राजनीति अहिले तीन मोडमा उभिएको छ। हर्क साम्पाङको राजनीति अहिले तीन मोडमा उभिएको छ। थोरै सुध्रियो भने ऐतिहासिक नेता, जिद्दी बढ्यो भने एक्लो शासक, संवाद नगरे राजनीतिक आत्मत्याग। क्रान्ति एक्लै हिँडेर हुँदैन, क्रान्ति मानिसहरू जोडेर हुन्छ। हर्क साम्पाङ नेता बन्ने क्षमता राख्छन्, तर प्रश्न यो हो, नेता बन्न चाहन्छन् कि मालिक बन्न चाहन्छन्? हर्क साम्पाङ आन्दोलनका लागि जन्मिएका नेता हुन्, तर शासन र सहकार्यका लागि आफ्नो शैली बदल्नै पर्छ। यदि परिवर्तन आएन भने उनी एक्लो हुँदै जानेछन्, आन्दोलन कमजोर हुनेछ र आशा निराशामा बदलिन सक्छ। अब प्रश्न तपाईँलाई, के यस्तो नेतृत्वले देश बनाउँछ कि सहकार्य सिक्नै पर्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। आजको लागि यति नै। Thanks for watching.